अनि एकपटक के भएछ थाहा छ? अनि एकजना मान्छे रहेछ, होइन? अनि सधैँ चाहिँ अब एक दिन पनि अब त्यो चाहिँ आफ्नो जबको लागि चाहिँ अफिसतिर लागेछ है। बिहान अफिसतिर लागेछ। अनि जाँदा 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 जाँदै अफिस पुग्नेसम्म त्यसलाई 2 घन्टा लेट पुगेछ बिचरो है। अब त्यसपछि सब अफिसमा सब मान्छे पुगिसकेका छन्, बिचरा लास्ट पुग्यो, होइन? अनि त्यसपछि त्यहाँको अनि हाकिम आयो, म्यानेजर आयो, होइन? अनि म्यानेजरले आएर सोध्यो, तिमी किन लेट आएको? हँ, यसरी लेट आउन मिल्छ? तिमी अब घर जाऊ भन्छ कि, होइन? अब उसले भन्छ, होइन हजुर, म चाहिँ बाटोमा एउटा काम पऱ्यो, त्यसैले चाहिँ म लेट भएँ भन्छ कि। ल के काम पऱ्यो त्यस्तो भन्छ, होइन? अनि बाटोमा जाँदाखेरि चाहिँ एउटा कुखुराले अन्डा पारिरहेको थियो, त्यसैले म लेट भएँ भन्छ। जब त्यो अन्डा पार्नु पनि के ठुलो कुरा भयो त भनेछ कि। त्यसपछि तपाईँ अन्डा पारेर देखाउनुहोस् त, ठुलो कुरा नभएपछि भन्छ कि है। अब यहाँबाट चाहिँ हामीले के समरी लिने भन्दाखेरि धेरै मान्छेहरू हुन्छन् भने कि अरूको कामलाई सानो सानो ठान्ने है। बिचराले अन्डा पारे, कुखुराले अन्डा पारेको सानो है। अनि कसैले चाहिँ झाडु लगाइरहेछ सानो, कसैले गाडी चलाइरहेछ सानो, कसैले प्लेनमा के गरिरहेछ। भन्नुको मतलब चाहिँ जो पनि आफ्नो लागि मात्र ठुलो ठान्ने, आफूले गरेको कामलाई, अरू कामलाई चाहिँ सानो ठान्ने है। त्यसरी गर्दाखेरि चाहिँ भेदभाव भयो नि त त्यो, होइन? जस्तै अब विदेशतिर ठुल्ठुला देशहरूमा चाहिँ विकसित देशहरू भन्छौँ नि, ती देशहरूमा चाहिँ यसरी भेदभाव हुँदैन भन्छ कि, सबैले कामको रेस्पेक्ट हुन्छ भने कि। अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि कुनै काम सानो, कुनै काम ठुलो। त्यही कारणले मान्छेहरू चाहिँ यति भागदौड गरिरहेछन् कि सानो काम गर्दै नगर्ने, सब ठुलो काममा परेका छन्, होइन? अब त्यहाँ घरमा कसैले सरसफाइ नै गरेन भने, सरसफाइ गरेन भने त्यो घर त फोहोर हुँदैन र रोगहरू त्यहाँबाट फैलिने हो है। अब कसैले चाहिँ गाडी चलाएन भने मान्छेहरू यात्रा कसरी गर्ने, होइन? त्यसरी चाहिँ त्यसैले सानो काम नगरेर हुँदै हुँदैन नि त है। यदि विकासको बाटोमा जानु छ, समृद्धिको बाटोमा जानु छ भने त हामीले चाहिँ सानो काम पनि गर्नु पर्यो। भन्नु मतलब यहाँबाट के कुरा बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि काम चाहिँ सानो ठुलो भन्ने हुँदैन है। त्यसैले सब काम बराबर, that's all.